स्नान गर्दा यी पाँचवटा चिजमध्ये कुनै पनि एउटा चिज अवश्य पनि अपनाउनुहोला। हजुरको घरमा सुख, शान्ति, समृद्धि आदि इत्यादि सदैव रहिरहन्छ। बार अनुसारको उपाय छन् दर्शकवृन्द। हजुरहरूले यी कुनै मध्ये पनि एउटा उपाय अपनाउनुहोला प्रत्येक समय, प्रत्येक बार अथवा हप्तामा एकचोटि। हजुरलाई म बताउँछु कि कस्तो प्रकारको लाभ प्राप्त हुन्छ, कि हजुरले नसोचेको लाभ प्राप्त गर्नुहुन्छ, कि आफ्नो जीवन कहाँबाट कहाँ पुर्याउनुहुन्छ। हजुरलाई जुन प्रकारको आवश्यक छ त्यो बार अनुसारको कार्य गर्न नभुल्नुहोला। यिनै विषय चर्चा परिचर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला। त्योभन्दा पूर्व हजुरहरूलाई आफ्नो जन्मकुण्डली सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने जस प्रकारले फाइनेन्सियल, लभ लाइफ, करियर, विदेश यात्रा आदि इत्यादिको बारेमा चाहनुहुन्छ भने साइडमा वाट्सएप नम्बर रहेको छ, निसङ्कोच सम्पर्क गर्न सक्नुहुन्छ। त्योभन्दा पूर्व हजुरले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानल सब्स्क्राइब गर्नुहोस् र बेल आइकनलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको अनन्य रूपमा कृपा प्राप्त हुनेछ। दर्शकवृन्द, आउनु सब ढिला नगरिकन प्रस्तुत गर्नेछु म आजको यो विषयवस्तु कि कस्तो प्रकारले चाहिँ के के गर्नुपर्छ त हजुरले स्नान गर्दाखेरि के मिलाएर स्नान गर्नुभयो भने हजुरलाई लाभ प्राप्त हुन्छ भन्ने विषयमा म चर्चा परिचर्चा गर्न गइरहेको छु। नम्बर 1 मा रहेको छ हप्तामा 2 दिन विचार गर्नुहोला, ध्यान दिएर सुन्नुहोला कि हप्तामा 2 दिन रहेको छ जसले स्नान गर्ने पानीमा, जो हामी बाल्टिनमा थाप्छौँ पानी, यदि हजुरले धाराबाटै नुहाउनुहुन्छ भने त्यसमा त कुनै पनि अब प्रयोग गर्न मिलेन हैन। यदि हजुरले बाल्टिनमा थापेर अनि त्यो बाल्टिनबाट जगले कुनै पनि प्रकारका मग आदिले स्नान गर्नुहुन्छ भने हप्तामा 2 दिन, विशेष गरी मङ्गलबार र शनिबार थोरै एक चिम्टी नुन अवश्य पनि मिलाउनुहोस्। त्यो नुन मिलाएको जलले स्नान गर्नुहोस्। हजुरका जति पनि नकारात्मक ऊर्जाहरू छन्, नकारात्मक विचारहरू आइरहेका छन्, ती सम्पूर्ण चिजहरू नष्ट भएर जान्छन्। हजुरले अवश्य पनि गर्नुहोला। जुन हजुरका मनमा खेलिरहेका कुराहरू हुन्छन्, नकारात्मक विचारहरू भन्नाले, नकारात्मक भन्नाले जस्तो पनि प्रकारका, जस प्रकारले कुनै कर्म गर्नलाई एकदम नेगेटिभ सोच आइरहन्छ, केही पनि गर्दाखेरि राम्रो कामको लागि होस् अथवा नराम्रो कामको लागि हरेक समय केवल नेगेटिभ विचार मात्रै आइरहन्छ भने पनि हजुरले केवल हप्तामा 2 दिन, मङ्गलबार र शनिबारको दिन यो उपाय गर्नुहोस्। हजुरका सारा नेगेटिभ दूर भएर जान्छन् र बिस्तारै हजुरले पोजिटिभ प्राप्त गर्नुहुन्छ। विचार अवश्य गर्नुहोला। त्यसै गरी नम्बर 2 मा रहेको छ सोमबारको दिन हजुरले स्नान गर्ने पानीमा पहिले अलिकति थोरै गाईको दुध त्यहाँ बाल्टिनमा हाल्ने र पानी हालेर हजुरले स्नान गर्नुहोस्। विचार गर्नुहोला, सोमबारको दिन हजुरले जुनै दिन गर्दा पनि भयो, अगाडिको प्रयोग मङ्गलबार र शनिबार मात्रै त्यही समय मात्रै गर्दा भयो, अरू नगर्दा पनि हुन्छ। अथवा हजुरलाई प्रत्येक समय बिर्सिन पनि सकिन्छ, कुनै के हुन्छ, तर भिडियो सेभ गरेर राख्नुहोला। सोमबारको दिन हजुरले थोरै दुध मिसाउनुहोस्। हजुरमा रहेका अनेक प्रकारका पीडा, तनावहरू, जुन मनमा चिन्ता छन्, ती सबै तनावहरू दूर भएर जान्छन् र मन शान्त हुन्छ र कार्यमा मन लाग्दछ। जति पनि तनावहरू छ, टेन्सनहरू हजुरले भोगिरहनु भएको छ भने त्यो सम्पूर्ण खतम भएर जान्छ, नष्ट हुन्छ र हजुरले मनलाई पनि आनन्द प्राप्त गराउनुहुन्छ र आफ्नो दिमाग पनि फ्रेस हुन्छ, माइन्ड फ्रेस हुन्छ हैन। अनि त्यसै गरी कार्यहरूमा पनि मन लाग्दछ र आफ्नो कार्यमा दिन प्रतिदिन हिजोभन्दा आज, आजभन्दा भोलि अझ राम्रो बढ्दै जान्छ। अवश्य पनि प्रयोग गरेर विचार गर्नुहोला। त्यसै गरी अर्को रहेको छ बिहिबारको दिन। हजुरले बिहिबारको दिन पानीमा थोरै बेसार मिसाउनुहोस्, थोरै मात्र एक चिम्टी बेसार अलिकति निकालेर लगाउनुहोस् र त्यो बेसारयुक्त पानीले हजुरले स्नान गर्नुहोस्। के हुन्छ त त्यसबाट भन्दाखेरि जुन बेसारयुक्त पानी छ त्यो बेसारयुक्त पानीले स्नान गर्नाले हजुरको बृहस्पति ग्रह यदि कमजोर छ भने बृहस्पति ग्रह मजबुत हुन्छ र के हुन्छ त त्यसको बेनिफिट भन्दाखेरि हजुरले त्यसबाट घरमा सुख शान्ति समृद्धिलाई प्राप्त गर्नुहुन्छ। धनको मार्गहरू रोकिरहेका छन् भने त्यहाँबाट इन्कम हुन थाल्छ, हैन। अनेक प्रकारका कार्यहरू बाधाहरू छन् भने पनि त्यसले हजुरको बाधाहरू नष्ट गराउँछ। धनका मार्गहरू जो रोकिएका कार्यहरू छन् भने बन्दै जान्छ र बिग्रिएका कार्यहरू छन् भने बन्दै जान्छ र आउनुपर्ने धन आएको छैन भने पनि त्यो केही सहज बनाउँदछ। बिहिबारको दिन हजुरले प्रयोग गर्नुहोला, थोरै बेसार अनि स्नान गर्नुहोला त्यो पानीले, अनि विचार गर्नुहोला। त्यसै गरी अर्को छ नम्बर 4 मा कि शुक्रबारको दिन हजुरले प्रायजसो शुक्रबारको दिन के गर्नु भनेदेखि थोरै इत्र जुन बजारमा पाइन्छ इत्र लगाउनु होला र इत्र लगाएर हजुरले स्नान गर्नुहोला। त्यो जलमा इत्र लगाउनुहोस् र त्यो इत्र लगाएको जलले जुन सुगन्धित हुन्छ, वासनादार जल छ, त्यो जलले अनि हजुरले स्नान गर्नुहोस्। के हुन्छ त त्यसबाट भन्दाखेरि हजुरको एउटा आकर्षण हजुरतिर बन्दछ, मानिसको आकर्षण, र शरीर हृष्टपुष्ट रहन्छ अनि धनको वृद्धि पनि त्यस्तै प्रकारले रहिरहन्छ। शरीर आकर्षण, धनको वृद्धि, शरीरमा पूर्ण यानि कि शरीर हृष्टपुष्ट रहने रहन्छ। त्यसैले गर्दाखेरि यो शुक्रबारको दिन हजुरले अवश्य पनि विचार गर्नुहोला। के गर्ने? इत्र लगाउने पानीमा अनि त्यस पछाडि हजुरले स्नान गर्ने। त्यो पनि एउटा उपाय छ। हजुरले यी मध्ये कुनै पनि उपाय गर्न सक्नुहुन्छ। केवल मैले यहाँ बताएको केवल एउटा मात्रै गर्दा पनि हुन्छ। हजुरले सबै गर्नुपर्छ भन्ने छैन। हजुरलाई जस्तो प्रकारको आवश्यक छ यो मैले बताइरहेको छु। हजुरले विचार गर्नुहोला। हजुरलाई आवश्यक अनुसारको हप्तामा एक दिन अवश्य पनि गर्नुहोला। त्यसै गरी नम्बर 5 मा रहेको छ आइतबारको दिन। हजुरले आइतबारको दिन जलमा थोरै गुलाब जल, कुनै पनि हजुरले कस्मेटिक पसलमा गएर गुलाब जल भन्नुभयो भने त्यहाँ अवश्य पनि पाइन्छ, अथवा घरैमा गुलाबका फुलहरू छन् भने पनि त्यसका पत्तालाई फुललाई माडेर हजुरले त्यहाँ जलमा मिसाउनुहोस्। त्यो गुलाबको जल के अरे गुलाब फुलको लाई निचोर्दाखेरि जुन थोपा आउँछ त्यो पनि एउटा मानिन्छ र पनि हजुरले गुलाब जल बजारमा प्रशस्त रूपमा प्राप्त हुन्छन्। सानो लिएर हजुरले थोरै पहिले बाल्टिनमा हाल्ने अनि त्यस पछाडि पानी हालेर अनि त्यो पानीले स्नान गर्नुहोस्। हजुरको शरीर मजबुत रहन्छ र यस आराम प्राप्त हुन्छ। भगवान सूर्यनारायणको अनन्य कृपा हजुरलाई प्राप्त हुन्छ दर्शकवृन्द। त्यसैले यी कुनै मध्ये पनि यी मध्ये कुनै एउटा उपाय हजुरले गर्नुभयो भने पनि हजुरलाई अनन्य प्रकारको लाभ प्राप्त हुने मान्यता रहेको छ। त्यसैले यीमध्ये कुनै पनि एउटा उपाय अवश्य पनि गर्नुहोला र भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। सबैलाई यो जानकारी थाहा नहुन सक्छ, सबैलाई जानकारी दिलाउनुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला। अनि त्यस पछाडि कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानल अवश्य पनि सब्सक्राइब गर्नुहोला भन्दै यो जानकारीमूलक भिडियोबाट म प्रस्तोता दीप ढुंगाना बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।